हाम्रो अगाडि पहिला खेलेको म्याचहरू पनि एकदमै राम्रो भयो र तपाईँहरूले पनि देख्नु भइहाल्यो हामीले कस्तो खेलिरहेछौँ भनेर। र आज पनि अलिकति 2 घन्टाको प्र्याक्टिस थियो र जे होस् राम्रो भइरहेछ ट्रेनिङ पनि र भोलिको लागि तयारी छ। हरायो भन्दैमा अब सजिलो रूपले चाहिँ लिनु भएन, तर एकदमै टफ छ टिम, उहाँहरूको टिम पनि राम्रो छ र त्यही अनुसारले अब जस्तै हामी प्लानिङ गरेर खेलिरहेछौँ सेम त्यही नै हो। अब लास्ट म्याच पनि जस्तै लिगहरूको म्याचहरू खेलिरहेको थियौँ, सेम त्यस्तै गरेर खेल्नेछौँ र म्याचमा पनि राम्रो गर्नेछौँ। त्यही अब मोटिभेसनको रूपमा अब जस्तै हाम्रो सुदूरपश्चिमको सपोर्ट त एकदमै धेरै छ, उनीहरूलाई thank you भन्न चाहन्छु र भोलि पनि अब त्यही अनुसारले सपोर्ट होला हामीलाई। त्यस्तो केही पनि छैन, अब जस्तै फाइनल हो तर त्यसलाई पनि हामीले जस्तै लिगहरूमा म्याचमा खेलिरहेको थियौँ सेम त्यस्तै माइन्डसेटले खेल्छौँ। जित र हार आफ्नो ठाउँमा छ, अब दुई टिममा अब एक टिमले जित्ने हो फाइनल, सो त्यस्तो केही पनि सोचेको छैन, आफ्नो 100% दिने र खेल्ने। सुरुमा जस्तै ओपनरहरू खेल्न गयो भने अनि अब टस गर्दाखेरि पनि अब विकेट हेरिन्छ, अब अलिकति मोइस्चर छ या छैन भनेर, अनि जस्तै ब्याट्सम्यानहरू गयो भने भित्र अनि उनीहरूले हामीलाई टार्गेट भन्छ, जस्तै अब 140को छ, 180को छ आज विकेट भनेर, त्यही अनुसारले प्रिपेयर भएर खेलिन्छ। त्यही हो, अब आफ्नो टिमलाई अब हुन्छ नि ओभरअलमा चाहिँ अब नेपाल क्रिकेटलाई सपोर्ट गर्नुभएको छ सबैले, सो आफ्नो टिमलाई अब घरमा बसेर हेरे पनि हुन्छ, त्यसरी सपोर्ट गर्दा पनि भयो। अब जताबाट पनि गयो भने अब हार्ट टु हार्ट कनेक्सन भयो भने त्यो टिम सपोर्ट जित्छ, त्यही नै हो। त्यही हो, सबै दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने आएर इन्जोय गर्नुहोस्, सपोर्ट गर्नुहोस् आफ्नो आफ्नो टिमलाई, झगडा नगरिदिनुहोस्, रमाइलो गरेर जानुहोस्, त्यही नै। त्यो आफ्नो ठाउँमा छँदैछ, अब राम्रो खेलेर अब त्यो कार्ड पाउने नपाउने, जे होस् अब म्याचमा फोकस छौँ हामी, राम्रोसँग म्याच खेल्छौँ र पर्फर्मेन्स आफ्नो आफ्नो पर्फर्मेन्स दिन्छौँ र अब हार जित छँदैछ।